कति पैसा जम्मा गर्नुभएको छ अहिले कल्याण कोषमा?
कल्याण कोष अनि सुरुमा मैले 10,000 क्यास डाउन गरेँ 25-26 वर्ष अगाडि। त्यहाँबाट भुवनदीले, करिश्माले अनि हाम्रो मिथिलाले सबैले दिँदा अहिले चाहिँ अब गर्दा गर्दा अब जुन जुन ठाउँमा गयो पैसा मागेर ल्याउँदा ल्याउँदा अहिले चाहिँ अब गभर्मेन्टले पनि राखिदिएको छ, विकास बोर्डले पनि राखिदिँदा अहिले 7 करोड चाहन्छु।
अहिले कति पुग्यो त अब? अहिले ठ्याक्कै जो जो प्रधानमन्त्री हुन्छ त्यो तसँग माग्नुहुन्छ।
होइन, अब त्यो त माग्नै पऱ्यो नि त। अब उहाँहरू सरकार भएर आएपछि त उहाँहरूकै कलाकार अब आएको छैन।
बालेन शाहबाट कति पैसा आयो? प्रधानमन्त्री हुनुभयो हिजो मेयर,
उहाँबाट मैले चाहिँ 5 करोडको आश गरेको छु। पूर्व सम्मान्य प्रधानमन्त्री प्रचण्ड उहाँबाट 1 करोड पाएँ।
उहाँको पालामा
अनि त्यसपछि 1 करोड दिनु, त्यसपछि माधव नेपालजी कहाँ त मागे पनि होइन, उहाँले त्यसरी मेरो बजेटमा 1 करोड पठाइदिनु भयो।
1 करोड रुपियाँ उहाँले दिनुभयो। माधव नेपाल
सायद अध्यक्षज्यूले पहल गरेको थियो होला 2 करोड।
2 करोड भयो,
अनि त्यसपछि फेरि हाम्रो पूर्व प्रधानमन्त्री सम्मान्य बाबुराम भट्टराईजीले 50 लाख गरेपछि पछि त 7 लाख, 5 लाख, 2 लाख अब अमेरिका, जापान जहाँ जहाँ पनि मागेर ल्याएर राखेको छु नि।
2.5 करोड भयो।
कलाकारहरूले दिएछ, विद्यार्थीहरूले दिएछ, अब जनताहरूले दिएछ।
यो पैसा तपाईँ कहिले खर्च गर्नुहुन्छ?
अब यो त फिक्स छ, यो पैसा यो त्यसरी जथाभावी खर्च गर्न पाइँदैन। मैले यहाँलाई भनेँ नि, अहिले भत्ता दिइरहेको छ। जस्तो पवन मैनालीजीलाई त सबभन्दा बढी भइसक्यो उहाँलाई त, मलाई लाग्छ 15-16 वर्षै भइसक्यो।
उहाँ त प्यारालाइसिस हुनुहुन्छ।
अब हाम्रो जति छ त्यति, अब गभर्मेन्टले 5,000, अब गभर्मेन्टले त 4,000 दिएछ चिनाचित।
कति महिनामा कति दिनुहुन्छ?
आयु भनेको लामो चाहिँ चरित्र अभिनेत्रीको जुनसुकै पनि भूमिका निभाएर गइरहन सक्छ। अब हिरोइनहरूको चाहिँ बिचरा उमेर छन्जेललाई हुन्छ होइन, त्यसपछि हुन्छ। मलाई चाहिँ मेरो आफ्नै नै रोल मलाई ठिक लाग्छ क्या। भिनाजुकै आडले, भिनाजुकै सहयोगले आजसम्म निरन्तरता लिन सकेँ। माइतीमा धेरै पिटाइ खाएको, धेरै भनाइ खाएको, समाजको आफ्नो छरछिमेकीको, यो फलाने डिठा हुनुहुन्थ्यो मेरो बुवा होइन। हजुर,
भिनाजुसँग ठ्याक्कै अहिले चाहिँ आँखा जुध्यो दिदी।
भिनाजुसँग सुरुमै उहाँसँग नाच्नु पऱ्यो क्या, मैले स्टेजमा नाच्नु पऱ्यो।
हजुर, स्टेजमा
तिमी आउने बाटो दियालोको साटो दिवाई घाम गर्ने। अनि एकदम भला आदमी, एकदम लाज मान्ने। अनि मैले हात तान्दाखेरि चिसो हात उहाँको क्या,
त्यो हात मिलाउँदाखेरि भिनाजुले तपाईँको हात छुँदाखेरि नि तपाईँ त्यो फिल केही भएको थियो?
मिलाएको होइन हात तान। हजुर, मलाई त्यस्तो नराम्रो फिलिङ थिएन। मेरो श्रीमान होइन, मेरो श्रीमान र मेरो कस्तो छ भने भर्सन, जात भनेको 3 किसिमको हुन्छ, एउटा पुरुष, महिला, अहिले चाहिँ अल्पसङ्ख्यक, 3 जात होइन।
अन्तर्जातीयमा परेन। हजुर भाग्यमानी पर्नुभएको छ। आमा फिल्मदेखि तपाईँको यात्रा सुरु भयो है, ऐतिहासिक यात्रा आमा फिल्मदेखि अहिलेसम्मको यात्रामा तपाईँ लम्की नै राख्नु भएको छ, तपाईँले थाकेको छैन, थकाइ मेट्नु भएको छैन तपाईँले।
हजुर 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 हजुर। मैले चौतारीमा यसो बसेर म थाकेँ भनेर कलकल पानी पनि खान पाएको छैन। हिँडेको हिँडेछु, हिँडेको हिँडेछु, हिँडेको हिँडेछु।
आजभन्दा 26-27 वर्ष अगाडिको त्यो घटना हो श्रीषा कार्की, अहिले पनि बजारमा त्यसलाई चाहिँ अलिक अपग्रेड भइरहेछ।
हजुर हजुर। होइन, अब त्यसमा चाहिँ मलाई धेरै दुःख लाग्यो, किनभने धेरै अगाडिको कुरा होइन। अनि अब मलाई मेरो जीवनी सोद्धाखेरि मैले जीवनमा त कहिले पनि बिर्सन सक्दैन त्यो घटना। मैले फ्याट्ट म अध्यक्ष हुँदाखेरि यस्तो यस्तो कारण परेको थियो, नायिका बहिनीको भर्खर भर्खर कम्प्युटर आएको थियो, कम्प्युटरमा नाङ्गो फोटोहरू छापिदिने।
हजुर त्यति बेला कार्यकाल तपाईँ चलाउनु भएको थियो, अध्यक्ष हो नि, कलाकार सङ्घको अध्यक्ष हो नि।
हजुर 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 हजुर।
कलाकार सङ्घको अध्यक्ष चाहिँ अब अलिक डराएको हो कि त्यति बेला?
डराएको होइन, अब उहाँहरूको होइन होइन हाम्रो होइन होइन, मैले त मेरो आफ्नो भावना, मैले दुःख पाएको कुरा मात्रै गरेको है।
अहिले तपाईँको उमेर पुग्यो, अहिले तपाईँले बोल्नु भएको हो।
मैले यति चाहिँ मैले सम्पूर्ण दर्शकहरूसँग माफी चाहन्छु, मैले फ्याट्ट भनिहालेँ।
हजुर,
त सायद हरेक नवमीको दिन म रुन्छु। सम्पूर्ण उनै लागेको, फिल्म इन्डस्ट्री नै लागेको थियो। नक्कली भनेर सिन्दुरबाट चिनिनुहुन्थ्यो। अनि पुरानो ब्ल्याक एन्ड व्हाइटको जमानामा चाहिँ एराते भन्ने मेरो थेको थियो, अनि त्यसबाट चिन्नुहुन्थ्यो, नामै एराते थियो मेरो।
गोपालराज मैनाली थेगो
जी गोपालराज मैनालीजीको रिप्लेस त हुनै सक्दैन।
नक्कलीको ढोल परालको आगोमा नायिका पनि भन्नुभयो तपाईँ, ऐतिहासिक फिल्म।
नक्कली र चङ्खे भनेपछि सम्पूर्ण दर्शक त्यो चाहिँ अब हजुर, अब मेरो जीवनको त्यो चाहिँ एउटा कोसे ढुङ्गा साबित भएको छ।
आदरणीय दर्शकवृन्द नमस्कार, the Bimal so कार्यक्रममा हार्दिक स्वागत छ। म विमल श्रेष्ठ। आजको विशेष कार्यक्रममा विशेष अतिथिका साथ म उपस्थित भइसकेको छु। आजको विशेष अतिथि हुनुहुन्छ नेपाली चलचित्र जगतका एक प्रख्यात नाम कमाउनु भएका, चलचित्र आमादेखि अहिलेको फिल्म चलचित्रसम्म पनि लगातार उहाँको सिनेमाघरहरूमा फिल्म आइ नै रहेछ। उहाँ हुनुहुन्छ हास्य कलाकार, नायिका पनि हो, बसुन्धरा भुसालज्यू। आउनुहोस्, स्वागत गरौँ। नमस्कार दिदी, आराम हुन्छ दिदी?
नमस्कार। हजुर, सन्चै छु।
कतिको व्यस्त हुनुहुन्छ दिदी आजकल?
अब खै व्यस्त त अब सुटिङमा नभए पनि अब मिटिङहरू, यता चिफ गेस्टहरू, अब धेरै कार्यक्रमहरूमा व्यस्त हुनुपर्छ।
कार्यक्रममा गइराख्नुपर्छ।
कार्यक्रम मतलब बोलाउनुहुन्छ उहाँहरूले, अब आसन ग्रहण गर्नको लागि बोलाउनुहुन्छ। अनि मेरो चलचित्रकर्मी कल्याण कोषको मिटिङहरूमा गइरहनुपर्छ होइन।
हजुर।
अनि सुटिङहरूमा अब आफ्नै घर व्यवहार पनि हुन्छ, कोही बित्दाखेरि मर्दा पर्दा त गइरहनु पऱ्यो नि। अब यो खालि फिल्मै मात्रै खेलेर हुने होइन, सबै चाहियो नि आफूलाई इष्टमित्र।
कुनै मिटिङमा, कलाकारहरूको मिटिङमा होस् अथवा चलचित्र निर्देशक समाजको मिटिङमा होस्, हजुर पुग्नु भएन भने चाहिँ न्याय पाउँदैन र के त्यहाँ?
हजुर, जानुपर्छ, जान्छु म। अब त्यस्तो त होइन, अब म चाहिँ एउटा अब स्पष्ट बोल्छु क्या, राइटलाई राइट, रङलाई रङ, त्यही बोल्ने भएर पनि होला। अनि सबैले माया गर्नुहुन्छ अहिलेसम्म।
हजुर। अनि हजुर चलचित्र आमा फिल्मदेखि हजुर स्टार्ट हुनुभयो,
हजुर, 2014 साल चाहिँ रङ्गमञ्च भयो। अब फिल्मभन्दा सानो बालकल प्रतियोगितामा भाग लिएको मैले, बाल कलाकारमा भाग लिएको।
सानै उमेर बाल्यकालदेखि बाल कलाकार पनि हो।
अनि अब धेरै ठाउँमा भनिसकेँ।
हजुर।
अनि त्यसपछि चाहिँ तत्कालीन जनसेवा हल छैन, त्यहाँ बाल प्रतियोगितामा भाग लिँदाखेरि नेपाल कला केन्द्रबाट बच्चाहरूलाई ल्याएको थियो। अनि त्यतिखेर बाल मन्दिरबाट ल्याउँदाखेरि म त्यसमा अब पहिला नजानेर फर्स्ट भन्थेँ, दोस्रो भएको म। अनि त्यसपछि 2021 सालमा हाम्रो भुवन दिदी, दिदीकै प्रेरणा स्रोत, अब दिनी भन्दा दिराउनी ठुलो भन्छ, अनि अब दिदी हिरोइन हुन्थ्यो, अब दिदी नै मार्फत आमामा चाहिँ मैले अभिनय गर्ने मौका पाएँ।
हजुर।
2021 सालमा सुटिङ भयो, 22 सालमा रिलिज भयो।
हजुरको आइडल को हो, कसलाई मान्नुहुन्छ त?
हजुर,
हजुरको आइडल
आइडल त अब मैले त दिदीलाई नै भन्न चाहन्छु नि, भुवन दिदीलाई। फिल्म क्षेत्रमा उहाँ भयो, रङ्गमञ्चमा मेरो आफ्नै माइली दिदी।
भुवनजीलाई मान्नुहुन्छ,
त्यो रङ्गमञ्च अनि कसरी मलाई त्यहाँ पुऱ्यायो मलाई थाहा पनि छैन, म कसरी त्यहाँ कला केन्द्रमा पुगेँ।
आफ्नै दिदी। हजुर हास्य कलाकार चाहिँ कसरी हुनुभयो के? सुरुदेखि त्यो 7 वर्षको बच्चादेखि नै हास्य अलिकति चकचके।
हजुर, होइन, 7 वर्ष उल्फट्याङ घरमा चाहिँ त बदमासी गर्ने, सबैलाई तर्साउने हँसाउने है।
ए
तर चाहिँ रङ्गमञ्चमा चाहिँ म सिरियस रोल गर्थेँ अनि नृत्यहरू गर्थेँ। अब यो फिल्ममा चाहिँ, चलचित्रमा चाहिँ हँसाउनेमा अब यो के हो एरातै भन्ने शब्दबाट जस्तो यहाँहरूले चाहिँ नक्कली भनेर सिन्दुरबाट चिन्नुहुन्थ्यो।
एरातै
अनि पुरानो ब्ल्याक एन्ड व्हाइटको जमानामा चाहिँ एरातै भन्ने मेरो थेको थियो, अनि त्यसबाट चिन्नुहुन्थ्यो, नामै एरातै थियो मेरो।
गोपालराज मैनाली थेगो एरातेबाट हजुर चाहिँ प्रख्यात नाम कमाउनुभयो।
त्यो बेलाको ब्ल्याक एन्ड व्हाइटमा त एरातै गीतै पनि बनाएको थिएँ, हिजो आज के भो के भो एरातै तिम्रो माया लाग्छ गीत पनि गाउँथ्यो।
त्यो थेगो चाहिँ कसरी बस्यो त एरातै?
त्यो चाहिँ मैले मेरो कजन पर्ने धादिङमा मामाहरू हुनुहुन्थ्यो, अनि उहाँहरूले चाहिँ हामी कहाँ आउँदा पनि एरातै नेपाली भान्जी भनेर नाच नाच भन्थ्यो, म नाच्थेँ क्या। अनि गाउँमा पनि एरातै नेपाली भान्जी आयो भन्थ्यो।
ए
अनि मेरो डाइरेक्टर साहबले फर्स्ट सुटिङमै आमा फिल्ममा तिमीलाई थेको आउँछ भने, म थेको भनेको बुझिनँ, नेपाली नै भएर।
ए
अनि के थेको त डाइरेक्टर साहब भनेर त एरा ओ my God भन्छ नि भन्नु। अनि मैले डाइरेक्टर साहब म एरातै भन्छु है भनेर आफैले नै मैले क्रिएट गरेको होइन, त्यो चाहिँ चलिआएकै थेको भयो। अनि मैले चाहिँ त्यो फिल्ममा बोल्ने मौका।
कुनै फिल्मको डायलग चाहिँ होइन यो, कुनै फिल्मको डायलग चाहिँ होइन यो।
हजुर, होइन, डाइलग साइलग होइन, अब यसमा चाहिँ एउटा थेको भन्छ नि बोल्दाखेरि, त्यसमा चाहिँ एरातै भनेपछि अनि मैले आफ्नो एक्टिङ गर्ने।
हास्य कलाकारमा सिन्दुरमा गोपालराज मैनालीसँग हजुरको गाना एकदमै हिट भयो।
हजुर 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 हजुर
त्यो गानाले सायद गोपालराज मैनाली नभइदिएको भए, त्यसको उहाँको सट्टा अर्को कुनै व्यक्ति भइदिएको भए हजुरको क्यारिकेचर अलिकति कम हुन्थ्यो कि?
हजुर हजुर। होइन नि, अब गोपालराज मैनालीजीको रिप्लेस त हुनै सक्दैन होइन। उहाँ त एउटा त्यति राम्रो यो हास्य विधामा लेखनमा पनि दखल भएको, सिकाउनु पनि सक्ने, किताब पनि लेख्नु भएको थियो होइन। तर उहाँसँग चाहिँ मेरो 29 सालको फिल्म मनको बादमै उहाँ नै पार्टनर हुनुहुन्थ्यो। अनि त्यति बेला उहाँ बिरामी भएर उहाँ क्यान्सल भयो। अनि बिरामी भएपछि म कुलदीप शेरचन दाई पोखराको विशिष्ट कलाकार हुनुहुन्छ, अनि दाईसँग खेलेँ।
क्यान्सर भयो, दुःख लाग्यो।
अनि हाम्रो आदरणीय भुवन दिदीको बुवा आदरणीय भैरबहादुर दाई, बुवा पनि भन्छौँ हामीले, अनि उहाँहरूसँग खेलेँ, त्यत्तिकै हँसाएँ।
हजुर।
त्यसमा डाँडेघाडी साइले भन्ने थियो, अनि ए बाबै भन्ने थियो थिएको त्यसमा।
ए हजुर,
अनि त्यसपछि चाहिँ अब सिन्दुरमा पछि उहाँसँग खेल्ने मौका पाएर अब नक्कली
नक्कलीको ढोल।
नक्कली र चङ्खे भनेपछि सम्पूर्ण दर्शक त्यो चाहिँ अब हजुर, अब मेरो जीवनको त्यो चाहिँ एउटा कोसे ढुङ्गा साबित भएको छ।
परालको आगोमा नायिका पनि भन्नुभयो तपाईँ, ऐतिहासिक फिल्म।
मैले प्रताप सुब्बा डाइरेक्टर साहबलाई चिने पनि थिइनँ होइन। उहाँ चाहिँ एउटा इतिहास र मेरो जीवनमा एउटा सम्झिराख्नुपर्ने डाइरेक्टर साहब हो। अनि उहाँले नै लिन आउनु भएर चाहिँ अब त्यो परालको, अब म त हिरोइनबाट जिन्दगी नखेले, मलाई लिन आउनुभयो दार्जिलिङदेखि है।
हजुर
घरमा आउनुभयो, सोध्दै सोध्दै आउनुभयो बिचरा। अनि त्यतिखेर मैले खेल्ने मौका पाएँ, त्यसमा चाहिँ गेस्ट एपिडेन्समा खेलेको। अनि मैले डाइरेक्टरको नाम लिँदाखेरि अब जसले जन्माउँछ त्यो म लोग्ने मान्छेलाई पनि आमै भन्छु होइन।
हजुर।
मलाई फर्स्ट नेपाली यो चलचित्र क्षेत्रमा मलाई जन्माउने चाहिँ मेरो नेपालको पहिलाको प्रथम जनक प्रथम निर्देशक हिरा सिंह खत्री हुनुहुन्थ्यो भने त्यसरी नै मलाई कर्म दिने नक्कली भनेर चिनाएर अहिले फेमसै बनाइदिनु भयो। अनि त्यसपछि उहाँ चाहिँ आदरणीय मेरो प्रकाश थापा ड्याड साहब, अब उहाँकै फिल्मपछि नेपालमा फिल्म धेरै चल्ने वातावरण बन्यो, धेरै राम्रो फिल्महरू बनाउनु भएको छ र उहाँको मैले 8वटा फिल्ममा काम गरेको छु होइन। र सम्पूर्ण डाइरेक्टर साहबहरूलाई नि मैले मनभित्र छ, सायद उहाँहरूले मलाई अहिलेसम्म नलिदिए भए मैले गर्छु मात्रै भनेर पाउँदैन नि त। अब 3 जनाको त नाम लिएँ, तर मैले जुन जुन डाइरेक्टर साहबहरू खेलेको छु उहाँहरू सबैको नै मलाई एकदम मेरो हृदयभित्र छ। उहाँहरूले नै निरन्तरता दिएर आज यो बसुन्धरा भुसाल आजसम्म आइरहेको छु। र अहिले यो 83 सालमा नि मैले दुईवटा सुटिङ भ्याएँ, एउटा चाहिँ यो हाम्रो झिङ्गेताउ 2 अनि त्यसपछि जिरो डिग्री, अनि एउटा चाहिँ अब निता बहिनीले भनिराख्नु भएको छ। अब फेरि नेपालमा काम नगरेसम्म भन्नुहुन्न क्या, एउटा अर्को छ एउटा अब पुग्ने, अब त्यो चाहिँ अब उहाँ 27-28 सुटिङको सेड्युल राखेको छ, तर अब भन्नु हुँदैन क्या, अब भन्नै सकिन्न के हुन्छ के हुन्छ, रातारातै फेरि
हजुर। ए, जब सुटिङ सेटमा पुगिन्छ चेन्ज हुन सक्छ।
उसको त नहोला, उसले मलाई मम्मी भन्छ, उसैको लागि मैले गरिदिनु लागेको।
परालको आगो है दिदीको जुन हिरोनी खेल्नु भएको थियो, जुन परालको आगो अहिले पनि हलहरूमा चलिरहेछ के, मान्छे कन्फ्युज हुन्छन् के।
हजुर हजुर हजुर। अब त्यो बेलाको परालको आगो भयो ब्ल्याक एन्ड व्हाइट होइन।
हजुर।
अब त्यो बेलामा हाम्रो त्यति वातावरण पनि त्यस्तो थिएन, अब लोकेसन पनि भने जस्तो पाइँदैन, तर त्यो जुन किसिममा उहाँहरूले लेख्नु भएको छ साहित्यकारज्यूले, तर त्यसलाई चाहिँ न्याय दिनुभएको छ हाम्रो प्रताप सुब्बा डाइरेक्टर साहबले होइन।
हजुर, बस बस।
र अहिलेको चाहिँ धेरै एडभान्स, अब डिजिटलमा अब कलर फिल्म त्यस्तो राम्रो राम्रो हिरो हिरोइनहरू हुनुहुन्छ, धेरै राम्रो किसिमले उहाँहरूको आफ्नै किसिमको छ। मेरो अब म खेलेको परालको आगो अर्कै।
तैपनि शिव शशीको भर्खर फिल्म, पुरानो फिल्म चाहिँ अब रिलिज भइरहेछ नि हलहरूमा होइन, र हामी पनि कन्फ्युज थियौँ कि दिदीकै फिल्म आयो कि हलमा भन्ने कन्फ्युज के अस्ति, त्यो हेर्न गएको अर्कै रहेछ के फिल्म।
हजुर हजुर चलिरहेको। हजुर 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 हेरिदिनुपर्छ, राम्रो छ, राम्रो राम्रो आर्टिस्ट हुनुहुन्छ, फिल्म राम्रो छ, मैले चाहिँ हेर्ने मौका पाएको छैन।
हजुर। जुन दिदी आमा फिल्मदेखि तपाईँको यात्रा सुरु भयो है, ऐतिहासिक यात्रा आमा फिल्मदेखि अहिलेसम्मको यात्रामा तपाईँ लम्की नै राख्नु भएको छ, तपाईँले थाकेको छैन, थकाइ मेट्नु भएको छैन तपाईँले।
हजुर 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 हजुर। मैले चौतारीमा यसो बसेर म थाकेँ भनेर कलकल पानी पनि खान पाएको छैन, हिँडेको हिँडेछु हिँडेको हिँडेछु हिँडेको हिँडेछु। म चाहिँ फिल्ममा मात्रै नभएर हाम्रो चलचित्रकर्मीहरूको हक हितको लागि पनि लागि परेको छु, संस्थामा, सङ्घ संस्थामा आबद्ध छु म होइन।
धेरै सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ।
धेरै धेरै भन्दाखेरि अब हजुर
दिदी एउटा कुरा सोधिहालौँ, तपाईँ अध्यक्षकालमा चाहिँ एउटा घटना भएको थियो श्रीषा कार्कीको, जुन त्यो आजभन्दा 26-27 वर्ष अगाडिको त्यो घटना हो श्रीषा कार्की, अहिले पनि बजारमा त्यसलाई चाहिँ अलिक अपग्रेड भइरहेछ।
हजुर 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 हजुर। होइन, अब त्यसमा चाहिँ मलाई धेरै दुःख लाग्यो, किनभने धेरै अगाडिको कुरा होइन। अनि अब मलाई मेरो जीवनी सोद्धाखेरि मैले जीवनमा त कहिले पनि बिर्सन सक्दैन त्यो घटना। मैले फ्याट्ट म अध्यक्ष हुँदाखेरि यस्तो यस्तो कारण परेको थियो, नायिका बहिनीहरूको भर्खर भर्खर कम्प्युटर आएको थियो, कम्प्युटरमा नाङ्गो फोटोहरू छापिदिने नायिका बहिनीहरूको। अब त्यो चाहिँ मैले चाहिँ कसैको नाम पनि लिएको छैन, मैले कुनै पत्रकारको नाम पनि लिएको छैन, पत्रिकाको नाम पनि लिएको छैन। मैले आफ्नो दुःख, म अध्यक्ष हुँदाखेरि मलाई यस्तो यस्तो परेको थियो भनेर बोलेको। अब यो कसरी भाइरल भइदियो होइन, अब के भन्ने, अब मलाई पनि दुःख लागेको छ है। अब तपाईँले सोधिहाल्नुभयो, म त अब तपाईँले सोधिहाल्नु, म त कुनै पनि अब इन्टरभ्यूमा जान्न जस्तो महसुस भएको थियो मलाई।
जनआस्थाको किशोर श्रेष्ठ होइन, नसोध्नु भन्दाखेरि पनि हजुर त्यति बेला कार्यकाल तपाईँ चलाउनु भएको थियो, अध्यक्ष हो नि, कलाकार सङ्घको अध्यक्ष हो नि, कलाकार सङ्घको अध्यक्ष चाहिँ अब अलिक डराएको हो कि त्यति बेला?
हजुर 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 हजुर। डराएको होइन, अब उहाँहरूको होइन होइन हाम्रो होइन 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 किशोरजीहरू पनि अब कानुनमा गयो नि त यो त होइन।
अहिले तपाईँको उमेर पुग्यो, अहिले तपाईँले बोल्नु भएको हो कि?
कानुनमा गएपछि अब वकालत भयो, के के भयो हुँदाखेरि अब त्यतिखेर चाहिँ छैन रहेछ अब कानुनमा यसरी होइन, पावरको कुरा होइन, फोटोबाट र कसैले कलमले लेखेर हत्या भन्ने चाहिँ अब नियममा रहेन रहेछ र अब यता हार्यो उता जित्नु सिद्धिगयो।
पावर थिएन त्यति बेला, बोल्ने पावर थिएन।
अब मलाई उहाँसँग किशोरजी अब त्यत्रो ठुलो विशिष्ट पत्रकारज्यू, उहाँसँग मेरो कुनै लेनदेन पनि छैन।
हजुर
मैले त मेरो आफ्नो भावना, मैले दुःख पाएको कुरा मात्रै गरेको है। मैले यति चाहिँ मैले सम्पूर्ण दर्शकहरूसँग माफी चाहन्छु, मैले फ्याट्ट भनिहालेँ।
हजुर,
त सायद हरेक नवमीको दिन म रुन्छु, मलाई याद आउँछ, त्यो पनि छोरी नै हो नि मेरो। अब मेरो आफ्नो कर्मको छोरी नभए पनि मेरो यो रङ्गकर्म चलचित्र कर्मको त छोरी हो नि त मेरो आफ्नो होइन, त्यही भएर हो। अब यसमा अब धेरै उ नगरौँ, म आफै नै कति पीडित भएको छु कि धेरै भाइरल भइदिनु भयो, अब फोटोहरू कहाँ कहाँबाट ल्याएर फोटोहरू छापेको छ है। अब कस्तो कस्तो महसुस भएको छ मलाई, आफैलाई दुःख लागेको छ।
यस्तो घटना नघटोस्।
हजुर, अब यस्तो हुन नहुने घटना भयो होइन, त्यसलाई फेरि मेरो मुखबाट फ्याट्ट आइदियो क्या। अब मैले बोल्छु भनेर बोले पनि होइन, उहाँहरूले सोधेको नि होइन, बिचरा सोधेको नै। मैले म कलाकार सङ्घको एउटा महिला अध्यक्ष हुने टाइममा मलाई यस्तो यस्तो किसिमको प्रब्लम परेको थियो।
शीर्षा कार्कीको आत्मालाई न्याय पाउनु पर्छ कि पर्दैन?
त्यो त जरुर पाउनुपर्छ, जरुर पाउनुपर्छ।
न्याय कसले दिने?
अब न्याय त अब हाम्रै कानुनी, हाम्रो कानुनी
न्याय कसले माग्ने दिदी?
अब खै अब मागेको त अब त्यसलाई नै मागेकै हो है। अब यसलाई नलम्ब्याउँ, सायद पाउँछ होला उसले न्याय।
कलाकारहरू अहिले चुपचाप लागेर बसेको अवस्था छ।
होइन होइन होइन, कलाकारहरू त यति कि सम्पूर्ण त्यो बेलाको नायिका बहिनीहरू होइन, अब मिथिला, गौरी, करिश्मा, पूजा, मेलिना, मैले नाम लिएर साध्यै छैन होइन। अनि त्यसपछि हाम्रो धेरै बहिनीहरू, विपनाहरू, पुरानो पुरा होल आर्टिस्ट, हिरो हिरोइन सबैले साथ दिएको। अनि हाम्रो भुवन दिदीहरू होइन, अब सम्पूर्ण मैले अब म नाम लिएर साध्यै छैन, समय लस हुन्छ। चरित्र अभिनेत्रीहरू, अब नायकहरू, चरित्र अभिनय सम्पूर्ण उनै लागेको, फिल्म इन्डस्ट्री नै लागेको थियो।
किन सरकारले सुनेन त?
हजुर, सरकारको होइन, अब न्यायमा तपाईँहरूलाई थाहा छ नि, यो सरकारको कुरै आएन नि त।
सरकारसम्म किन पुगेन कुरा?
अब न्यायमा कानुनमा त होइन, कानुनबाट जान्छ नि त, अब कानुनमा नभएको भनेर हो। अब यो कुरा यत्तिकै छोडिदिउँ है।
ठिक छ दिदी, अब भोलिको दिनहरूमा हजुरको फिल्म के के हेर्न पाइन्छ दर्शकले?
हजुर हजुर, अब मेरो त्यही मैले यहाँलाई भने नि, अहिले आउँदैछ मेरो यो के झिङ्गे दाउ 2 एकदम राम्रो फिल्म बनेको छ, ठुलो ज्ञान त्यो देउजाई हुनुहुन्छ होइन। अनि त्यसपछि हाम्रो अहिलेको यो 0 डिग्रीको डाइरेक्टर साहबहरू पनि एकदमै यो हाम्रो चाहिँ बेहुली फ्रम मिगौलीको डाइरेक्टर साहबहरू हुनुहुन्छ दुईजना, एकदमै जुम्लिया जस्तो हुनुहुन्छ, एकदमै राम्रो डाइरेक्टर साहबहरू हुनुहुन्छ।
हजुर हजुर।
त्यसैले म अब होल फिल्ममा नभए पनि मलाई उहाँहरूले एउटा सानो रोल दिनुभएको छ, राम्रो फिल्म छ त्यो पनि, त्यो हेर्नै पर्छ सबैले।
दिदीको लाइफमा यो फिल्मको निर्माता बन्ने कहिले त्यो सोच चाहिँ आएन?
तपाईँले सोधिहाल्नुभयो, यो कतै पनि नभनेको कुरा पऱ्यो एउटा चाहिँ है। अब यो नचाहँदा नचाहँदै पनि मेरो डाइरेक्टर साहब, हाम्रो डाइरेक्टर साहब प्रकाश थापा डाइरेक्टर साहबले एउटा महामाया भन्ने फिल्म लेखेर यो फिल्म बनाउने, तिमीहरू चाहिँ है प्रड्युसर हुनुपर्छ भनेर उहाँको चेली भयो म पनि, बसन्त श्रेष्ठ डाइरेक्टर साहब पनि अब उहाँकै फिल्ममा धेरै गरिसक्नु भएको र अनि उहाँको आफ्नै बहिनीको देवर, हामी तिनजनालाई 51 सालमा जस्तो लाग्छ है, ल तिमीहरूले पैसा राख्नुपर्छ भन्नुभयो, 5-5 लाख भन्नुभयो।
हजुर
मेरो त छोरीको बिहा थियो 51 सालमा, ढाँट्ने कुरा छैन होइन।
हजुर, छैन।
मलाई त फर्स्ट टाइम अब चलचित्र क्षेत्र र कलाकारितामा अब धेरैजनाको बिहा भयो होला, तर मेरो छोरीको चाहिँ 51 सालमा बिहा हुँदाखेरि सबैले इन्जोय गरेको थियो। यो हाम्रो रेडियो नेपाल एकाडेमी, राष्ट्रिय नाचघर, चलचित्र क्षेत्र सबै रमाएको थियो नि त। अनि त्यतिखेर डाइरेक्टर साहब मेरो छोरीको बिहा छ, म कहाँ पैसा राख्ने, अँ तैँले राख्नुपर्छ बजिनी, मलाई बजिनी भन्नुहुन्थ्यो क्या, बजिनी माया गरेर, किनभने उहाँको बजिनी बजिनी भनेको तेरीमा बजिया भन्छ नि त्यस्तै।
बजिनी, बजु, बस बस। हजुर,
अनि किनभने उहाँको बहिनीको साथी हामी कलेजमा सँगै पढ्या, अनि डाइरेक्टरको घरमा बस्ने खाने, मैले डाइरेक्टरलाई फिल्मबाट चिने होइन, मेरो साथी मार्फत चिनेको, तर उहाँले चाहिँ अब त्यही बेलामा एउटा प्राइभेट फिल्म आफ्नै बनाउनु खोज्नु भएको थियो, त्यसमा पनि म थिएँ। पछि त्यो फिल्म बनेन,
निर्माता हुनुभएको थियो।
निर्माता भयो नि त। अब मेरो श्रीमान, म त खेलेँ होइन, अब त्यो फिल्म अब दर्शकहरूले त्यति मन पराइदिनु भएन, पुलिसमा रिटायर भइसक्नु भयो होइन।
श्रीमान त प्रशासकको मान्छे हो, प्रहरीका मान्छेहरू हुनु।
अनि म अब आफै चाहिँ बनिनँ, अनि श्रीमानकै नाम चेतनारायण भुसाल, बसन्त श्रेष्ठ, प्रकाश थापा अनि अर्को निराजन केसीजी, चारजनाको थियो फिल्म। एकदमै राम्रो भएन, रिजल्ट भएन।
दिदी, यो सानो कुरा एउटा सोध्न मन लाग्यो हजुरलाई।
हजुर
मैले दिदी भने, यता म भिनाजु भन्छु।
हजुर, दिदी नै हो म। हजुर ठिक हो होला।
भिनाजुबाट तपाईँलाई कहिले पनि छेक्नु भएन
हजुर, भिनाजुकै आडले, भिनाजुकै सहयोगले आजसम्म निरन्तरता लिन सकेँ। माइतीमा धेरै पिटाइ खाएको, धेरै भनाइ खाएको, समाजको, आफ्नो छरछिमेकीको, यो फलाने डिठा हुनुहुन्थ्यो मेरो बुवा होइन, फलाना, हजुर माइतमा पहिला अब, अनि अब यसले त अब यो बिग्रियो, यस्तो विकृति ल्यायो, यो स्वास्नी मान्छेहरू पनि यस्तो हँसाएर जोक गर्ने भएर खेल्यो भने अब म धेरै नै पीडा भोगेँ।
माइतमा बिहे नगर्दाखेरि
अब छैन नि, पटक्कै थिएन।
सपोर्ट थिएन घर परिवार माइती घरबाट?
त्यही भएर मेरो माइली दिदीले मलाई कसरी यो त्यो हाते काट्यो चालिसे चुरा नाच्नलाई कसरी मलाई कसले लगिदियो नि मलाई थाहा छैन। पछि एकाडेमीमा तालिम गर्दा चाहिँ मेरो चाहिँ स्वर्गीय कृष्णप्रसाद हाम्रो अधिकारी दाई, त्यो विशिष्ट रङ्गकर्मी चलचित्रकर्मी दाईले लगिदिएको मलाई याद छ, फिल्ममा भुवनदिदीले लगेको याद छ मलाई होइन।
अनि अब अरू त म बिस्तारै बिस्तारै आफै।
कुन फिल्म चाहिँ खेल्दा खेल्दै सुटिङ सेटमा बस्दा बस्दै भिनाजुसँग ठ्याक्कै अहिले चाहिँ आँखा जुध्यो दिदी?
हजुर, भिनाजुसँग, भिनाजुसँग फिल्ममा होइन, म पुलिस हाम्रो प्रहरी परिवारको चाहिँ वर्षको एकचोटि सरकारको राजा, तत्कालीन महेन्द्र सरकार राजाको जन्मोत्सव हुन्थ्यो, जेठ 29 हो कि के हो, कन्फ्युज भयो मलाई होइन।
हजुर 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 हजुर।
त्यतिखेर चाहिँ हाम्रो पुलिसबाट चाहिँ पुलिस क्लबमा काजमा लान्थ्यो, अनि एकदम बेग्लै रेस्पेक्ट होइन। हुन त पुलिसको कलाकार हुनुहुन्थ्यो, तर हामी चाहिँ गेस्ट आर्टिस्ट भएर राष्ट्रिय नाचबाट काजमा पठाउँथ्यो हामीलाई।
आँखा लाग्यो
अब त्यतिखेर आँखा लागे पनि अब उहाँ पनि एकदम जेन्टल, सुरुमै उहाँसँग नाच्नु पऱ्यो क्या, मैले स्टेजमा नाच्नु पऱ्यो, तिमी आउने बाटो दियालोको साटो दिवाई काम गर्ने।
स्टेजमा,
अनि एकदम भला आदमी, एकदम लाज मान्ने। अनि मैले हात तान्दाखेरि चिसो हात उहाँको क्या, मलाई अचम्म लाग्थ्यो उहाँ होइन, अब तान्न पर्ने नाच्दा नाच्दा चिसो।
ए हात मिलाइयो, चिसो लाग्यो।
अनि किन भुसालजी तपाईँको हात होइन मेरो यस्तै, उहाँलाई बिचरा अप्ठ्यारो लागेर क्या एउटा हामीसँग नाच्नलाई। उनीहरूलाई त पुलिस फोर्समा त जे पनि गर्नुपर्ने नि बिचरा, अब त्यो पुरा अफिसरहरू सबै नाच्नु पर्ने, मिलाएको होइन हात हजुर, मलाई त्यस्तो नराम्रो फिलिङ थिएन।
त्यो हात मिलाउँदाखेरि भिनाजुले तपाईँको हात छुँदाखेरि नि तपाईँ त्यो फिल केही भएको थियो?
अनि पछि अब त्यो नाचबाट अनि सबैले मन परायो, त्यसै जिस्काउने क्या यताउता गर्दा गर्दा। मेरो दाई हुनुहुन्थ्यो, मेरो धर्मको दाई, डिबी लामा दाई, अब अहिले स्वर्गीय हुनुभयो होइन, पूर्व आइजिपी पनि हुनुहुन्थ्यो, पूर्व मान्य मन्त्रीज्यू पनि हो।
दुःख लाग्यो।
अनि दाई चाहिँ हाम्रो बग्गीखाना ट्राफिकमा डिएसपी हुनुहुन्थ्यो।
ए बस
अनि दाईले कता कता सुनेर अनि दाई मार्फतै कुरा गरेर अनि उहाँको पनि आफ्नो भान्जाले कुरा गर्यो। अब मेरो त घरबाट अलिकति त्यति माने पनि थिएन होइन यो।
त्यही वर्गमा पर्नुभयो तपाईँ, कास्ट पनि त्यही वर्गमा पर्नुभयो।
हजुर, बा त अब उहाँहरू त ब्राह्मणजी हो होइन, तर उहाँले चाहिँ आफूलाई बाहुन भन्न मन पराउनु हुँदैन।
यता भुसाल पर्नुभयो उहाँ,
म चाहिँ सिंह, हजुर भुसाल चाहिँ त उहाँ भुसाल भएँ, म चाहिँ सिंह भएँ, ठकुरी भएँ, ठकुरी।
सिंह ठकुरी मिल्यो नि त,
त्यो जातभातको कुरा मेरो श्रीमानमा न जात न भात होइन। मलाई कस्तो लाग्छ मेरो श्रीमान होइन, मेरो श्रीमान र मेरो कस्तो छ भने भर्छन्।
अन्तर्जातीयमा परेन।
जात भनेको तीन किसिमको हुन्छ, एउटा पुरुष, महिला, अहिले चाहिँ अल्पसङ्ख्यक, तीन जात होइन।
हजुर भाग्यमानी पर्नुभयो।
अनि उहाँहरूकोमा चाहिँ अब कलाकारलाई बरु मेरो जेठाजुहरूले, मलाई लाग्छ सायद नेपालको पहिलो माइनिङ इन्जिनियर मेरो जेठाजु जस्तो लाग्छ क्या।
हजुर
उहाँ चाहिँ अब नेपाली मुलुकको बर्मामा जन्मिनु भयो, क्यानाडामा हुनुहुन्थ्यो माइनिङ इन्जिनियर। अनि उहाँले चाहिँ एउटा आर्टिस्टलाई ल्याएपछि उसलाई बन्देज गर्नु हुँदैन, उसको कलालाई मार्नु हुँदैन। मेरो सबै एजुकेटेड हुनुहुन्थ्यो जेठाजु, सबै पढे लेखेको। अनि उहाँहरू सबैले नै मन पराएर मैले बिहा गरेको, सरस्वती थानमा बिहा गरिदिएको मेरो दाइले।
हजुर कलाकार क्षेत्रमा लागेको आज भन्नुपर्दा 65 64
अब म यस्तो भयो, 67 वर्ष रङ्गमञ्च भयो होइन। अब रङ्गमञ्चबाटै जन्मेको। अब पहिला त रङ्गमञ्चबाटै नै अब त्यत्रो कार्यक्रमहरू गरियो, नाचघरमा 20औँ वर्ष काम गरियो। पछि यही प्रोग्रामहरू लिएर अमेरिका, क्यानाडा, अस्ट्रेलिया हाम्रो चाहिँ महजात्रा आदरणीय मदन कृष्णजी, मेरो प्यारो भाइ हरिवंशजीबाट चाहिँ त्यत्रो स्टेट अमेरिका, अस्ट्रेलिया, क्यानाडा भन्ने त कम होइन, एक दुई ठाउँ मात्रै न, अब 40वटा स्टेट, 7वटा स्टेट, 5वटा त्यसरी प्रोग्रामहरू गरेँ होइन। अब रङ्गमञ्चमा चाहिँ अहिले त्यति अहिले चाहिँ त्यति गरेको छैन, तर म रङ्गमञ्चकै आर्टिस्ट हो होइन।
दिदी भन्नुभयो अमेरिका, थाइल्यान्ड, जापान सबै ठाउँमा
हजुर हजुर सबै होइन, अब विदेश त धेरै गइसकेँ देशै।
गइसके, तैपनि हजुर चाहिँ विदेश नजाने, बरु मेरो कल्याण कोषमा चाहिँ पैसा अलिकति राख्न पायो भने म विदेश जान्न, त्यो एउटा तपाईँको एउटा वर्ड छ नि, त्यो सत्यता हो?
हजुर हजुर त्यही हजुर। अब त्यो चाहिँ मेरो चाहिँ कस्तो हो भने मेरो इच्छा मात्रै नभएर मेरो कर्तव्य जस्तो लाग्यो यो चलचित्र।
किन घुम्न मन लागेन तपाईँलाई? धेरै घुम्न मन लागेन, बाहिर बाहिर विदेश जान मन लागेन?
हजुर होइन, घुम्न त बेस गरी घुमेको छु नि त। अब राष्ट्रिय नाचबाट त्यो बेलामा रसामा 2026 साल, 2032 साल रसा, अहिले त रसा त अलग अलग स्टेट भयो नि त, त्यो बेला त युएसएसआर भन्थ्यो होइन, कतिवटा स्टेट घुम्यो होला हामीहरू। अनि अब त्यसपछि अब जापानै गइयो प्रोग्राम लिएर, त्यसपछि बर्मा गइयो, अनि नर्थ कोरिया, अहिले पैसा भएर जान पाउँछ नर्थ कोरिया, नर्थ कोरिया गऱ्यो, फ्रान्स, जर्मन, अब देश त थुप्रै घुमिसकेको छु। कतै श्रीमानसँग इन्टरपोलमा नि घुमेँ होइन, अब व्यक्तिगत पनि घुमेँ र यो क्षेत्रबाट पनि धेरै घुमेँ म। एकदमै मलाई
फेरि पनि जान मन लाग्छ कि लाग्दैन?
अब लाइट अस्ति भर्खर गएर आएँ, अब मेरो खुट्टाको प्रब्लम भएर गएर आएँ। हाम्रो फिल्म सिटी, नेपाल फिल्म सिटीबाट चाहिँ हाम्रो कृष्ण मल्लजी अध्यक्ष हुनुहुन्छ, उहाँहरूको त वर्षौँ नै म गइरहनुपर्छ, गइरहेको छु। उतैबाट अब लाइफ टाइम एचिभमेन्ट विदेशबाट।
पैसा कति कमाउनु भयो दिदी?
पैसा कमाएको होइन, यहाँहरूले यसरी ल्याएर सोध्नुहुन्छ, दर्शकले माया गर्नुहुन्छ, त्यो पैसा त कहाँ आउँछ त यो क्षेत्रमा। अब अहिलेको भाइ बहिनीहरूले चाहिँ राम्रो छ होइन, हाम्रो पालोमा कमाइ थिएन।
पैसा कमाउनु भएन जिन्दगीमा?
अब स्टेजमा नाच्दाखेरि यो हाम्रो समय बजी भन्छ नाट्येश्वरीको प्रसाद त्यही खाने हो हामीले होइन। पछि राष्ट्रिय नाचमा जागिर भयो, अब त्यो जागिरबाट अलि राम्रै भयो।
हजुर,
अनि एकाडेमीमा तालिम थियौँ हामीहरू, त्यहाँ पनि भत्ताहरू दिन्थ्यो। अब कमाएको छैन भन्न नि मिल्दैन, कमाएको छ। जति किसिमले अहिलेसम्म 64 वर्ष फिल्ममा खेलेर कमाउनु पर्ने हाम्रो त्यतिखेर थिएन क्या। अब अहिले त राम्रै छ।
थिएन, कमाइ थिएन। दिदीसँग कुरा गर्दा समय बितेको चाहिँ अत्तै पाएन, मिठो मिठो कुराहरू भयो।
हजुर हजुर
दिदी, हजुरको कल्याण कोषको अहिले संयोजक हुनुहुन्छ, सबै सङ्घ संस्थाको चाहिँ अध्यक्ष ल्याएर चलचित्र विकास कोषको अध्यक्ष, तपाईँ निर्देशन समाजको अध्यक्ष, सबै अध्यक्षहरू ल्याएर राख्नु भएको छ।
हजुर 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 सबै हजुर हजुर।
कति पैसा जम्मा गर्नुभएको छ अहिले कल्याण कोषमा?
कल्याण कोषमा चाहिँ अब पहिला सुरुमा चाहिँ हाम्रो आदरणीय यादव खरेलजी पूर्व अध्यक्षज्यू, विकासको पहिलो अध्यक्ष उहाँ, म पहिलो महिला सदस्य त्यहाँको संस्थापकै सदस्य भनौँ न होइन।
यादव खरेलज्यू ऐतिहासिक व्यक्तित्व। हजुर,
अनि त्यतिखेर चाहिँ म त्यहाँ आएँ, मलाई अब त्यहाँ राखिदिनु भयो नेपाल सरकारबाट।
बस बस,
अनि मैले अध्यक्षज्यूलाई रिक्वेस्ट गरेँ, अब मैले पहिला रङ्गमञ्चमा नि कतिजना ट्युबरकोसिस भएर बिरामी भएको बितिरहेको त्यस्तो देखेर अलिकति म अर्कै टाइपको छु क्या होइन।
कोषमा टन्नै पैसा जम्मा भइसक्यो।
अनि होइन त्यो भन्छु म, अब यो कन्सेप्ट आएको पछि मित्रलाल दाई हिजो आज भोलिको हिरो होइन, अनि उहाँको पनि खुट्टाहरू भाँच्नुभयो।
बस बस।
अनि उहाँलाई मैले चाहिँ हजुर म त आएँ, हजुर अध्यक्ष, म एउटा सदस्य, मलाई चाहिँ एउटा चलचित्रकर्मी कल्याण कोषको चाहिँ एउटा चाहिँ इच्छा छ भनेपछि यो पनि मोहनजीले, मोहन निरौलाजी मेरो आउँछ, हाम्रो पुरन जोशीजी हो होइन, मेरो भुवन दिदीहरू, मेरो सबै दिदीबहिनी छ।
ए,
अनि उहाँले के भन्नु भने पहिला तिमी उठाऊ अनि म तिमीलाई चाहिँ 2 लाख राखिदिन्छु भन्नुभयो। अब त्यो बेला 2 लाख त धेरै हो नि त होइन। अनि सुरुमा मैले 10,000 क्यास डाउन गरेँ 25-26 वर्ष अगाडि। त्यहाँबाट भुवन दिदीले, करिश्माले, अनि हाम्रो मिथिलाले सबैले दिँदा अहिले चाहिँ अब गर्दा गर्दा अब जुन जुन ठाउँमा गयो पैसा मागेर ल्याउँदा ल्याउँदा अहिले चाहिँ अब गभर्मेन्टले पनि राखिदिएको छ, विकास बोर्डले पनि राखिदिँदा अहिले 7 करोड चाहन्छु होइन।
अहिले कति पुग्यो त अब? अहिले ठ्याक्कै जो जो प्रधानमन्त्री हुन्छ त्यो तसँग माग्नुहुन्छ?
अब त्यो त माग्नै पऱ्यो नि त। अब उहाँहरू सरकार भएर आएपछि त उहाँहरूकै कलाकार अब आएको छैन होइन।
बालेन शाहबाट कति पैसा आयो? प्रधानमन्त्री हुनुभयो, हिजो मेयर हुनुभएको थियो।
उहाँलाई मैले त्यो चौतारीबाट चाहिँ होइन उहाँलाई गरेँ। अब भर्खर आउनु भएको छ, अहिले हामीले टेन्सन दिनु पनि हुँदैन, तर धेरै कामहरू भइरहेको छ। अब हाम्रो योभन्दा पनि ठुलो त राष्ट्रको समस्या छ होइन, बिस्तारो गर्दै हुनुहुन्छ। तैँले मैले बिसाएको छु, उहाँबाट मैले चाहिँ 5 करोडको आश गरेको छु। त्यति भयो भने मलाई त्यति दुःख हुने थिएन। 11% ब्याज थियो, घटेर अहिले 3%।
बालेन शाहले 5 करोड दिनुहुन्छ कल्याण कोषलाई।
अब भत्ता 5,000 छ होइन, अनि क्यान्सरलाई तुरुन्तै 1 लाख दिनुपर्छ, अनि दुइटै किडनी फेर्न पऱ्यो भने 2 लाख, अनि बितिहाल्यो भने 50,000, अनि अरू बिरामी त कति कति आयो। अस्ति भर्खर रिसेन्टली मैले यो महिनामै भनौँ न, अब 2-3 महिना, 2 महिनाभित्र नै 7-8 लाख रुपियाँ साइन गरिसकेँ होइन। त्यस्तो छ। अब त्यो कर्तव्य पनि हो हाम्रो, जुन ठाउँमा बस्यो त्यो ठाउँको दुःख हेर्ने, सबै हेर्ने।
सबभन्दा धेरै पैसा चाहिँ नेपाल सरकारको प्रधानमन्त्री को हुँदाखेरि तपाईँले पाउनुभयो पैसा?
अब त्यो चाहिँ त भन्नुपर्छ है, माओवादी सरकारको पालोमा अनि हाम्रो चाहिँ अब पूर्व सम्मान्य प्रधानमन्त्री प्रचण्ड उहाँबाट पालो 1 करोड पाएँ।
त्यो भन्नु पऱ्यो नि। प्रचण्ड सरकार उहाँको पालामा
अनि त्यसपछि 1 करोड दिनु, त्यसपछि माधव नेपालजी कहाँ त मागे पनि होइन, उहाँले त्यसरी मेरो बजेटमा 1 करोड पठाइदिनु भयो।
1 करोड रुपियाँ उहाँले दिनुभयो। माधव नेपाल
सायद अध्यक्षज्यूले पहल गरेको थियो होला 2 करोड।
2 करोड भयो,
अनि त्यसपछि फेरि हाम्रो पूर्व प्रधानमन्त्री सम्मान्य बाबुराम भट्टराईजीले 50 लाख गरेपछि पछि त 7 लाख, 5 लाख, 2 लाख, अब अमेरिका, जापान जहाँ जहाँ पनि मागेर ल्याएर राखेको छु नि, कलाकारहरूले दिएछ, विद्यार्थीहरूले दिएछ, अब जनताहरूले दिएछ।
2.5 करोड भयो। यो पैसा तपाईँ कहिले खर्च गर्नुहुन्छ?
अब यो त फिक्स छ यो पैसा, यो त्यसरी जथाभावी खर्च गर्नु पाइँदैन। मैले यहाँलाई भनेँ नि, अहिले भत्ता दिइरहेको छ, जस्तो पवन मैनालीजीलाई त सबभन्दा बढी भइसक्यो उहाँलाई त, मलाई लाग्छ 15-16 वर्षै भइसक्यो।
उहाँ त प्यारालाइसिस हुनुहुन्छ।
अब हाम्रो जति छ त्यति, अब गभर्मेन्टले 5,000, अब गभर्मेन्टले त 4,000 दिएछ चिना चितना, अब त्योबाट पनि पाउनुहुन्छ।
कति महिनामा कति दिनुहुन्छ?
अब छैन नि, उहाँलाई मात्रै हेरेर पनि भएन, हेर्न त उहाँलाई धेरै पर्ने हो बिचरा। अब मेरो त अब यस्तो गरेर रोई कराई गरेर हात जोडेर जम्मा गरेको ठाउँबाट महिनाको 5-5 हजार पनि त एउटा केही त हेल्प हुन्छ नि उहाँलाई होइन, त्यही हो।
हस् दिदी, कार्यक्रममा आइदिनु भयो, टिभी टेलिभिजन लगायत म विमल भाइ भनेर आउनुभयो, एकल फोनमै आउनुभयो।
हवस् हवस्, धन्यवाद। त यहाँको हजुर, अब यहाँ हवस्, यहाँको कार्यक्रममा म यसरी आएर बोल्न पाएँ। यहाँको कार्यक्रम निरन्तरता लियोस्, सबैजना कलाकारलाई पनि यसरी नै माया गरेर ल्याएर उ गरिदिनुहोस्। धन्यवाद छ।
दिदी, समयको अन्त्यमा जनताहरूलाई, दर्शकहरूलाई के भन्नुहुन्छ? ठ्याक्कै भन्नुहोस्।
अब मैले दर्शकहरूलाई के भन्न चाहन्छु भने, अब हामी कलाकारहरूको जीवनै कला संस्कृति सम्पदा भनेर हामीहरूको जीवनै बितिसक्यो होइन।
हजुर
रङ्गमञ्चमा होस्, फिल्मबाट पनि धेरै राम्रो म्यासेजहरू दिइरहेछ।
हजुर।
अब भएकै एउटा कलाकार भनेको चलचित्र र कला भनेको त एउटा ऐना हो, समाजको ऐना होइन। जे परिआएको कुराहरू छ त्यसका उहाँहरूले एउटा के निवेदन गर्न चाहन्छु भने उहाँहरूले चाहिँ हाम्रो फिल्महरू एकचोटि हेरिदिएको खण्डमा चलचित्र उद्योग धेरै नै फस्टाएर जान्छ। अनि उहाँहरूकै मायाले हामीहरू बाँचेका छौँ। पैसा भनेको के हो भने आज छ भोलि छैन, तर उहाँहरूले यति माया गरिदिनुहुन्छ। मन्दिर जाउँ, ए दिदी आउनुहोस् न, लाइन नबसिनुहुन्छ भन्नुहुन्छ, अस्पताल गए पनि तान्नुहुन्छ, एकचोटि सेल्फी गरौँ भन्नु। अब नाति नाति जस्तो नातिनी जस्तोहरूले पनि चिनिराख्ने हास्य विधाको कलाकार भएको होला, भएर होला सायद। मलाई चाहिँ गौरव छ क्या, यो हिरोइन हुनुभन्दा पनि अहिले हास्य कलाकार, चरित्र अभिनेत्री, जुनसुकै पनि अभिनयमा हँसाउने त धेरै गाह्रो छ नि त होइन, त्यही पनि महिला मान्छेलाई होइन गाह्रो छ।
सबभन्दा गाह्रो हँसाउनु गाह्रो अभिनेत्री।
अनि कस्तो हुन्छ नि, अब आयु भनेको लामो चाहिँ चरित्र अभिनेत्रीको जुनसुकै पनि भूमिका निभाएर गइरहन सक्छ। अब हिरोइनहरूको चाहिँ बिचरा उमेर छन्जेललाई हुन्छ होइन, त्यसपछि हुन्छ। मलाई चाहिँ मेरो आफ्नै नै रोल मलाई ठिक लाग्छ क्या।
हस्, हजुरको महत्त्वपूर्ण विचार, अमूल्य समय,
हस्, धन्यवाद छ। हजुर,
धेरै धेरै धन्यवाद आइदिनु भयो।
हस् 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 हस्, thank you.
हस् त, कार्यक्रम समाप्त भयो। अर्को एपिसोडमा यस्तो कार्यक्रम लिएर आउने बाचा गर्दै अहिले लागि बिदा चाहन्छु। नमस्कार।